नमस्कार, म नारायण बस्नेत काठमाडौँ नेपालदेखि तपाईँहरू बिचमा मैले सानो एउटा भिडियो लिएर आएको छु। राम्रो लाग्यो भने सेयर गरिदिनु होला। रिप्लाई कमेन्टबाट आएको फलोवर्स र आफ्नो कन्टेन्टबाट आएका फलोवर्समा धेरै फरक पर्दछ। तपाईँको कन्टेन्टबाट आएका फलोवर्सहरूले तपाईँको भिडियो हेरेर राम्रो लागेर उहाँहरूले फलो गरेर आउनुभएको हो र रिप्लाई कमेन्टबाट जुन गर्नुभएको छ, जुन रिप्लाई कमेन्टबाट फलोवर्सहरू आउनुभएको छ, उहाँहरूले तपाईँको रिल्स भिडियो नहेरिकन, प्रोफाइल नगइकन उहाँहरू आउनुभएको छ। त्यसैले गर्दाखेरि उहाँहरूले तपाईँको भिडियो जतिखेर जान्छ स्क्रल गर्नुहुन्छ, एकपटक, दुई पटक, तिन पटक स्क्रल गर्नुहुन्छ र वाक्क भएर अनफलो गरिदिनुहुन्छ र यता हेर्दा पनि हेर्नुहुन्न र भ्युज कसरी बढ्छ। त्यसैले जो जो साथीहरू तपाईँकोमा फलोवर्स भएर आएका छन् उहाँहरूको प्रोफाइल भिजिट गर्नुहोस्, उहाँहरूको प्रोफाइलमा गएर रिल्स भिडियोमा मिठो मिठो कमेन्ट गर्नुहोस्, आदान प्रदान गर्नुहोस्। आदान प्रदान गरिसकेपछि उहाँहरूलाई पनि तपाईँको रिल्स भिडियो राम्रो लाग्छ, एङ्गेजमेन्ट पनि बढ्छ कमेन्ट गर्दा, रिप्लाई कमेन्ट गर्दा। यसरी नै आदान प्रदान गरेर हामी अघि बढ्न सहज हुन्छ, नत्र भने अनफलो गर्छन् र हाम्रो भ्युज पनि बढ्दैन। भ्युज बढेन भने, कमेन्ट आएन भने हाम्रो एङ्गेजमेन्ट कसरी बढ्छ? त्यसैले हामी राम्ररी आदान प्रदान गर्दै अघि बढौँ, अरूको रिल्स भिडियो हेरौँ, मिठो मिठो गठनमूलक कमेन्ट गर्दै जाउँ। नहेरिकन लभ गरेको र हेरेर देखेर लभ गरेकोमा निकै फरक हुन्छ। फेसबुकमा यत्तिकै च्याटिङ गरेर लभ गर्नु र भेटेर लभ गर्नुमा फरक हुन्छ। जस्तै मैले भन्न खोजेको, हाम्रो फलोवर्सहरूमा पनि जुन हाम्रो कन्टेन्ट हेरेर उहाँहरूले फलो गर्नुहुन्छ, उहाँहरू सधैँ नै हाम्रो रिल्स भिडियो हेर्नुहुन्छ र रिप्लाई कमेन्टबाट जुन हाम्रो फ्यान्स फलोहरू आउनुभएको छ, उहाँहरूले हाम्रो कन्टेन्ट देख्नु भएको छैन, हाम्रो प्रोफाइलमा जानु भएन, डाइरेक्टली फलो गरिदिनु भएको छ। त्यसैले गर्दाखेरि हामीले उहाँहरूको जसले फलो गर्नुभएको छ उहाँहरूको प्रोफाइलमा गएर एकपटक भिजिट गरेर लङ टाइमलाई साथीहरू फलोवर्सहरू बनाएर राख्ने गर्नुहोस्, सबैजनालाई मिलाएर नि। मैले भन्न खोजेको, तपाईँले नहेरिकन लभ गर्नुभएको छ भने कुनै न कुनै दिन त भेट हुन्छ, चिया कफी खाएर भए पनि। ऊ कस्ती छ, तपाईँ राम्रो छ भने त ठिकै छ, नराम्री छ भने त तपाईँ भाग्नुहुन्छ नि त। चाहे केटो नराम्रो होस्, केटी त भाग्छ नि। त्यसैले लभ पनि हेरेर गर्नुपर्छ, फल नि हेरेर विचार गरेरै गर्नुपर्छ, अनि अघि बढ्न सजिलो हुन्छ। बुझ्नुभयो सायद मैले भनेको कुराहरू। लङ टाइम हामी यो फेसबुकमा रहन चाहन्छौँ भने हामीले सबैलाई हेरविचार गरेर आफू पनि एक्टिभ रहेर अरूलाई पनि एक्टिभ बनाएर हिँड्नुपर्छ। र एक्टिभ फ्यान्स फलोको विषयमा तपाईँहरूको एक्टिभ एक्टिभ भनेर खोज्नुहुन्छ, टप फ्यान जो आएको छ उही नै एक्टिभ हो, उसलाई सम्मान गर्नु। धन्यवाद। कस्तो लाग्यो?